ल है साथी, भिडबाट बसिरहेको छ साथीहरू। ल hello guys, welcome to my new भ्लगमा सबैलाई स्वागत छ। सम्पूर्ण साथीहरूलाई ह्याप्पी दसैँ है। अब दसैँ लागिसक्यो, भोलितिर टिका होला। अब सम्पूर्ण साथीहरूलाई अब आज चाहिँ अब के छ भने मेरो साथीहरू पनि गाउँमा आएछन्, अब दाईहरू काठमाडौँबाट आएछन्। काठमाडौँ आउँदा अब अलिकति गर्मी छ, अब जाउँ न अब कतितिर शीतलमा यसो नुहाउन सुहाउनु भन्नु थाल्यो। हामी चाहिँ यता बारा जिल्ला उता रतनपुरभन्दा माथि उता शक्तिखोरको झर्नातिर हामी नुहाउनलाई जाँदैछौँ है साथीहरू। अब हामी मिलेर एउटा कारमा ट्याक्कलाई मिलेर जाँदैछौँ। हेरौँ वहाँ पुगेर तपाईँहरूलाई अलिक दृश्य देखाउँछु, कस्तो छ के छ सबै हेर्छु गरौँला है त साथीहरू। त्यसपछि ल उहाँ यस्तो निक्लिने, अब घरमा बुढाहरू, मैले चाहिँ यस्तो यस्तो ट्राइपोडबाट बनाइरहेको छु है साथीहरू। यस्तोबाट गिम्बल छ, योबाट बनाइरहेको छु, यस्तोबाट यस्तै गऱ्यो, यता भयो, अनि सट्ट देखाउनु पऱ्यो भने यस्तो देखाइ भयो, भइहाल्छ भिडियो। दसैँ लागेको छ, माछा चाउर यस्तो अब तल घर छन्, अब पाहुन साहुन आयो तल घर हुन्छन्, यहाँ त अब बुढाहरू सबै तल घर छन्। अब म एक्लै छु अहिले घरमा, चाहिँ बुढाहरू तलतिर बस्यो। अब हेरौँ, गर्मीले गर्दा यो लालपातेको यो बोटहरू पनि सबै मरिसक्यो, ओइलाइसक्यो। फुलहरूको गतिहरू यहाँ साथीहरू, फुलको गति मैले पलङलाई यस्तो बनाएर यस्तो ल्यायो हुँदैछु। अब के हुन्छ,
Let's talk to the another vlog. Please subscribe.
आइपुग्यो ल। ए बडा
आइज भिर आइज आइज त।
त्यसलाई त नि पुरै उयस पो छ अरे त, खै उल्टी गर्छ भन्छ, आइज न।
जान्छस् आइज।
एक घन्टामा आउँछु भन्न त नि।
त्यो तास खेल्न लाहा, त्यो तास खेल्न लाहा।
आइज न बम्बु जान्न।
यसले के के निकाल्यो फेरि? आरके भ्लग
ल हामी चाहिँ अब कहाँ जाँदैछ रे केटा?
मोरी रतनपुर ए होइन शक्ति खोला,
शक्तिखोरको झर्ना होइन त, हामी झर्नामा जाँदैछौँ होइन।
शक्तिश्वर, शक्तिश्वर कि के हो?
अब त्यहाँ गएर घुमघाम यसो नुहाउने, कतिको झर्ना चाहिँ कतिको क्लियर छ आज त्यहाँ छ कि छैन होइन। अब अहिले सुकेछ कि अब कति छ, अब अरू बेला त हुन्थ्यो मजाको अनि चिसो होइन।
छ
अब अरू मान्छेहरू पनि आएको छ भन्नु होला। अब यो चाडबाडको बेलामा प्रायः जसो त्यो
रमाइलो होला भन्ने हामीलाई लागिरहेछ मनमा होइन?
आश छ। यहाँ छन् हाम्रो राजु दाई। अब राजु दाईको उहाँ के अरे काठमाडौँतिर बसेको मान्छे, अब गर्मीले उहाँ पाकेर यहाँ त अब के गर्नु।
राजु फर्सी जस्तो पाकिसक्यो राजु दाई। यता छ हाम्रो गोविन्द नेपाल।
हेलो हेलो राजकुमारले धर्म नै झरेको
रिसा होला।
कहाँ अझ।
कुकुर कति दामी कुकुर हेर, त्यहाँ बाइकमा यस्तो मजाले बसिरहेको छ साथीहरू। ल
फुलहरू पनि फोटो खिचेको थियो है है, त्यहाँ दामी दामी फोटो छ नि यार, त्यहाँ कहाँ पुरा फोटोहरू
अँ त्यो झोला पुलतिर खिच्ने हो दाइ।
तामागढी गेट आइपुग्यो, तामागढी गेट ट्याक्क।
आउँदाखेरि
Now on the way to Damarpur Tamagadi ए के
हामी यो चाहिँ यतातिर लाग्यो भने हाम्रो कहाँ कोल्पी,
यतैबाट हो।
गोल्बी हो दाइ।
कोल्पी यता अब निजोड भइहाल्यो। अब यो भनेको चाहिँ रतनपुर साइडतिर हामी लाग्यो।
डमरपुर लाल, रतनपुर लाल
अब यो बाटोतिर हामी लागिसकेपछि अब यहाँ चाहिँ अलिकति ग्रेभल छ, अब उता चाहिँ अलिकति रोड बनाइसकेको छ फेरि। पहिला पहिला हाम्रो के अरे यहाँ के बुद्ध रे,
के अरे तपस्वी रामबहादुर
राम बमजम बुद्ध, अब
के अरे
कति किलोमिटर छ यहाँबाट?
यहाँबाट होला दाइ 11-12 किलोमिटर होला। ए यो पनि बनाइसक्यो।
यहाँ पनि गेट पनि बनाएको छ है, यस्तो तरिकाले गेट सेट कस्तो बनाएको थिएन है, झन्डा सन्डा यहीँ पनि हालेको छ।
यो त मान्छे बोल्ने ठाउँ हो।
हो
नेटहरू जति पनि तामाङहरू मर्छ यहीँ ल्याउने।
तामाङहरूको हो यो।
मासु पाक्छ
भेट्दैन यता।
ल पुरै पिच बनाइसक्यो यो बाटो पनि। पहिला त ग्राभल थियो, अहिले त पुरै पिच।
हामी अस्ति नै आउँदा ग्राभल थियो है।
ए यहाँबाट तलबाट जानुपर्छ क्या हामी चाहिँ। अनि झर्ने ठाउँ छैन नि त अघि भने जस्तै बाइकहरू गाडीहरू।
हामी चाहिँ पुरै फास्ट्यागको
ए यो त फास्ट्याग है।
अनि फास्ट्यागको तल, यो तलबाट हिँड्नु न।
पुरै डाँडा छ
यो त अहिले यस्तो बनाइसकेको छ नि त यो त।
ओ दाइ यार
पुरै। हामी यहाँ सुरुङबाट छिर्दै जाने हो नि त है, पुरै यहाँ सुरुङबाट छिरेर जाने हो।
यो फास्ट्याग त हिँड्नु नि यार।
चिन्ह
भ्लग पनि खतरा चल्छ नि त्यसपछि।
यो के हो यार?
यही हो त्यो बुद्ध तपस्या गर्ने ठाउँ के
बुद्ध त बुद्ध बस्ने ठाउँ के तपस्वी।
यो मैले पनि के राजनीति भयो है के हो के
यहाँ हो पुरै भित्र।
ए
हो के हो यार?
सेलो पनि रहेछ त यार बुढो।
म कहाँ
रतनपुर दसैँ लाग्यो दसैँ।
दाइ यताबाट है,
कता
ए दायाँ दायाँ,
यो सिधा होइन, यता
सिधै
यता यता दायाँ रतनपुर।
सिधा होइन, यता
यहाँ रतनपुर चोक है हो।
ए हामी त यो त डाँडातिर आइपुग्यो नि त।
जाने नि त्यतै हो त। अनि
रतनपुर यहाँ बजार लाग्छ। माया भन्दा भन्दै ल हामी चाहिँ यहाँ गाडी राखेर अब माथि गाडी जान्छ जाँदैन हेरौँ। ट्याक्क लाएर सलक्क लाएर हामी अब फेरि खोला खोलै खोला म जानुपर्छ माथि घुम्नलाई। तर पानी त होइन, पानी त त्यति रहेनछ हौ, गाडी त जानुपर्ने हो। लगेर जान्थ्यो वहीँसम्म जान्थ्यो कारहरू। आज खोला पनि रहेनछ
फोर व्हिलवाला जान्छ कि लिएर आउनु न।
फोर व्हिल छैन नि त यसमा,
छैन, यसमा त छैन।
होइन, अहिले त पानी रहेनछ त। अनि त्यति
लट्टै फस्यो भने के गर्ने?
फस्ने ठाउँ जस्तो छ भने रोक्ने राख्ने।
यहाँबाट कति टाढा?
अझै माथि हो, माथि अझै माथि हो, ऊ अझै माथि खोलै खोला बिचमा हो कि, पुरै चेप्पर जस्तो ठाउँमा छ, मन्दिर जस्तो छ, त्यहाँ मन्दिर पनि छ, चेप छ। भोलि पर्सि भल आयो भने त्यहाँ भाग्ने ठाउँै छैन, यस्तो डाँडाको बिचमा मुनि छ क्या,
यो सिद्धिने काम गर्यो यो।
जान्छ यस्तो सुक्खा छ। अनि नजाने ठाउँ छ भने रोक्ने नि त्यहीँ हो। हामी डम्बरपुर अब यो झर्ना ट्याक्क ल साथीहरू हामी हिँड्दैछु। यस्तो छ, यस्तो छ साथीहरू, यस्तो खोला। अब यो खोलामा त कारमै चढेर जानुपर्छ नि। पुरै यो पाइप ल्याएर खानेपानीको व्यवस्था गर्दैछ साथीहरू यहाँ। ल खानेपानीको व्यवस्था गर्दैछ है साथीहरू, खानेपानीको व्यवस्था गर्दैछ है ट्याक्क लाएर। हामीहरू खोलातिरको सिनहरू घुमेर पनि हामी अब घरतिर लाग्ने भयो होइन। अलिकति झर्नातिर पुग भनेको अलिकति समयको परिस्थिति अलिकति गाडी नजाला जस्तो छ, त्यही भएर हामी अब चाहिँ हामी लाग्दैछ घरतिर। बगर काँस यस्तो हरियाली यस्तो काँसहरू पुरा फुलेर सेतो सेतो पुरै भएछ बगरतिर। माथि यस्तो यस्तो सिन छ होइन साथीहरू। ल आउनु घुमेर यो गर्मीको सिजनमा यसो शीतल शीतलमा यसो।
यता घुमा,
ल अब ल यहाँ साथी छ है, अब त्यही त। ल हामी चाहिँ अब यो उसबाट
यहाँबाट यहाँबाट ओर्लिन,
हामफालो भने कताबाट हामफाल्ने, कताबाट जाने होला यार, यतैबाट जाने।
यहाँबाट जाऊ। म जान्छु पहिला।
है साथी, भिडबाट गयो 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 गयो, भिडबाट गयो, यस्तो भिडबाट गयो गयो है गयो, भिडबाट झन्डै झन्डै लडेको आयो भिडबाट।